आज भ्यालेन्टाइन डेमा मलाई गिफ्ट दिएको छ क्या।
कसले?
हँ?
कसले?
ट्राफिकले।
हँ?
ट्राफिक मामाले मलाई गिफ्ट दिएको छ।
अँ। के गर्यौ र?
गिफ्ट निकाल न। ट्राफिक मामाले गिफ्ट दिएर आज 1000 रुपियाँको।
आबी, के गरेको थियौ? अचम्म छ क्या।
गिफ्ट हो यो।
खोइ पैसा कहाँ छ?
पैसा त ऊ त्यो माथि, अब त्यो पछि देखिन्छ, पैसा तिर्ने होला।
पासपोर्ट लगिदियो?
पासपोर्ट।
के भन्छ? Bill book.
अँ, अब यो चेक हो क्या।
केलाई लग्यो त अनि?
यो चेक काट्ने, अनि त्यसपछि
केलाई लग्यो त?
केलाई लग्यो?
अँ।
गाइज, आज मामाले मलाई भ्यालेन्टाइन डेको गिफ्ट दियो। भ्यालेन्टाइन डेको गिफ्ट दियो आज। अनि यो 1000 रुपियाँको गिफ्ट हो।
अचम्म छ यार।
500को गिफ्ट पहिले काटिसकेको थियो, अब यो दोस्रोचोटि भएपछि त 1000 रुपियाँ हो नि त।
अँ। आबी, अनि के गरेको थियौ र? स्पिड?
स्पिड होइन, त्यो
अनि के त? अँ।
जमलदेखि अलिकति अगाडिबाट म भित्रबाट निस्केको थिएँ। अनि त्यो ऊ के अरे यत्रो यत्रो पोलहरू राखिरहेको हुन्छ नि, रसी लगाएको हुन्छ होइन।
उम्, उम्,
अनि त्यसपछि म भित्रबाट उताबाट निस्केँ, निस्किसकेपछि अनि माथि गएर घुमाएर ल्याएर आएको।
उम्।
त्यहाँबाट घुमाउन मिल्दैन भन्यो क्या त्यसले।
ए।
पहिला पहिला मान्छेहरू कति घुमाएर आउँछ त्यहाँ, मैले पनि पहिला कति घुमाएर आएको त्यहाँबाट।
अहिले नमिल्ने रे?
अहिले अब त्यहाँ ट्राफिक दुईवटा दुईवटा चारजना ट्राफिक बसिरहेको रहेछ, झ्याप्प समातिहाल्यो।
ल।
अनि त्यसपछि मैले भने के गल्ती गरेको भनेको, त्यहाँबाट घुमाउनु हुँदैन नि त भन्छ। मैले पनि त्यहाँ केही सिग्नलै राखेको छैन।
त्यही त नि, कसरी थाहा हुन्छ त नि?
अनि
अँ, झन् बोल्यो भने झन् काट्दियो होला।
त्यसपछि मभन्दा पछाडि दुई तिनवटालाई पनि काट्यो।
उम्,
अनि त्यसो मलाई लास्टमा काट्यो। अनि उनीहरूलाई काटिसक्यो, तपाईँलाई नकाट्ने भन्ने हुन्छ, झन् तपाईँ पठाउ गर्ने मान्छे अनि यसरी नियम उल्लङ्घन गर्न पाइन्छ भन्छ।
अँ।
मैले नियम उल्लङ्घन होइन, अब त्यहाँ सिग्नल पनि केही छैन, राखेको छैन। त्यो डोरीभन्दा उता परबाट मैले काटेको हो भनेको, यो डोरी उहीँ माथिसम्म नलगाए पनि माथिसम्मबाट घुमाउनु मिल्दैन भन्छ।
त्यही त नि।
अब के भन्ने, लुकेर बसिरहेको हुने रहेछ क्या, लुकेर पैसा खानलाई लुकेर
पैसा खानलाई। तिनीहरूलाई के तिनीहरूले खानेको पैसा कसले खाने हो?
कमिसन आउँछ अरे क्या यो काटेको
ए, त्यही भएर कमिसन आयो। अँ, मान्छेलाई कसरी दाउ पाउ भन्ने हुन्छ होला होइन?
कमिसन अब यहाँ नाम लेखेको हुन्छ नि त।
उम्।
अनि त्यसपछि अब कमिसन आउने। अनि त्यसपछि
ए हो, त्यसो भए तिम्रो आज भ्यालेन्टाइन डेको मलाई चाहिँ खोइ त केही छैन, तिमीले त पाएछौ त।
भ्यालेन्टाइन डेको गिफ्ट पाएँ गाइस मैले आज। बिल बुक लगिदियो। अब भोलि 1000 रुपियाँ, भोलि त होइन, भोलि शनिबार भइहाल्यो, आइतबार 1000 रुपियाँ बुझाएपछि बिल बुक पाइन्छ।
अँ। आबी, खुब राम्रो काम गरेछौ।
अनि यहाँ केमा चिट काटेको छ भने सवारी साधन मोड्ने निषेध गरेको ठाउँमा मोडेको हुनाले भनेर।
उम्, उम्, हेत्तेरिका।
अनि त्यसपछि मैले धेरै रिक्वेस्ट गरेँ क्या त्यसलाई, सरी सरी सरी, मैले नथाहा पाएर गरेको होइन, अनि नथाहा पाएर गरेको, एकचोटि माफ गरिदिनु भने नमस्ते पनि गरेँ है।
हो। अँ। अँ, त्यही त, थाहा नथाहा पाएर। अँ।
अनि मान्दै मानेन क्या।
आबी।
अनि ए ट्राफिक त यस्तो मुख छाड्नु मन लागेको थियो मलाई ट्राफिकलाई, त्यति रिक्वेस्ट गर्दा पनि के यार, हामीहरू अब काम गरी खाने मान्छे होइन, रिक्वेस्ट गर्दा पनि मान्दै मानेन।
अँ। त्यही त।
अनि ट्राफिक अनि मनमा नै सोचेँ कि ओहो, यिन ट्राफिकहरू त मरे पनि हुन्थ्यो जस्तो लाग्ने क्या त्यतिखेर। 1000 रुपियाँ भन्ने कम हो, दिनभरिको कमाइ हो।
त्यही त नि।
अनि त्यसपछि एकचोटि छोडिदिनलाई के हुन्थ्यो र होइन। अनि त्यसपछि त्यति रिक्वेस्ट गरेँ नमानिसकेपछि अनि पछि मैले बिल बुक दिएँ।
गरेर पनि।
अनि दिइसकेपछि अनि त्यसले चिट काट्यो होइन, ल्याएँ।
उम्,
अनि मसँग पछाडि बसेको थिएँ नि, मसँग पछाडि बसेवालालाई त्यस्तो मन पग्लिएछ क्या।
अँ। अँ।
अनि मन पग्लिसकेपछि अनि अब त्यो ट्राफिकको त मन पग्लिएन, अनि त्यसको पछाडि बस्नेको मन पग्लिएछ।
के भयो? अँ।
अनि म ल्याएर आएँ, त्यसको गन्तव्यमा छोडेँ होइन।
अँ।
अनि त्यो सय रुपियाँ उठाएको थियो क्या।
अँ, ए टिप बोकिरहेको थियो। अँ।
अनि त्यसपछि झ्याप्प पर्सबाट निकालेर है 500 रुपियाँ झ्याप्प दिएँ क्या है।
अँ।
500 रुपियाँ यस्तरी दिएँ। दिइसकेपछि अनि मैले भने खुल्ला छैन त भनेको, राख्नु तपाईँलाई हो, राख्नु यो, अब कति रुपियाँको चिट काटेको छ त्यसमा थपेर दिनु होला भने गयो यार।
बिचरा।
500 रुपियाँ दियो त्यसले यार। त्यो 500को नोट यहीँ होला यार, यो त कता कुनामा छ यो क्या, झ्याप्प निकालेर यस्तरी क्या पर्सबाट झ्याप्प ल्याएर ल राख राख भन्छ यार।
कस्तो मन ऊ रहेछ कि होइन?
एकदम म त यार त्यतिखेर कस्तो लाग्यो मलाई, ओहो ट्राफिकले त्यत्रो रिक्वेस्ट गर्दा पनि होइन नमान्ने है, त्यो पनि त नेपाली हो, त्यो पनि मान्छे हो।
मनै हो हेर नि। त्यही त,
अनि अर्को मेरो पछाडि बसेको मान्छेले झ्याप्प 500 निकालेर दियो यार। अनि त्यसपछि ओहो, त्यो सुई सुई पछि सुई सुई गइहाल्यो क्या त्यो, Thank you पनि भन्न पाइएन त्यसलाई त।
मान्छे हुँदो रहेछ दिएर। हो
सुई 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 गएर उता भित्र छिरिहाल्यो। अनि त्यो इनड्राइभ गरेको थियो, इनड्राइभमा त्यसको
नम्बर थियो।
राखेको थियो कि फोटो। अनि खुसी लाग्यो क्या त्यसलाई देखेर। ट्राफिकलाई देखेर त ट्राफिकलाई त के भन्ने, म त हानेर अब केही नलाग्ने भए त हानिदिने जस्तो लागिरहेको थियो, अब हानेर कानुन लाग्छ।
त्यही त, त्यही त, त्यो न सिङ्गल न के होइन, त्यत्तिकै बिना गल्ती पनि उ गर्ने क्या
अब त्यो यो ट्राफिकहरूले बिना गल्ती नै काटिदिन्छ क्या धेरै जसो त। ट्राफिकहरूको त कामै छैन। अब यिनीहरूले यो के अरे दरबार मार्गमा आउनु भनेको थियो क्या, 500 रुपियाँ अस्ति नै काटिसकेको हो एकचोटि, दुईचोटि गऱ्यो भने 1000 रुपियाँ हो क्या,
खातेहरू। ए त्यो बढ्दै बढ्दै जाने हो।
1500सम्म जान्छ क्या। एकचोटि गऱ्यो भने 500, दुईचोटि गऱ्यो भने 1000, त्यहाँबाट 1500, 5000 यस्तो हुन्छ
आमा 5000 एकैचोटि 3000बाट?
1500बाट।
ए 1500 हो मेरी आमै। है जग्गा है जग्गा।
यस्तो छ गाइज। अब गाह्रो छ फिल्डमा चलाउनु पनि, तर आज अलिकति मेरो पछाडि बसेको पेसेन्जरले 400 रुपियाँ नदिएको भए त मेरो 1000 रुपियाँ जान्थ्यो नि त आज।
स्याट भयो स्याट। अन्त बिचरा
अनि उसले 400 रुपियाँ दियो, मेरो 600 मात्र जान्छ होइन। अनि
बिचरा माया लाग्यो त मान्छेलाई देखेर, कस्तो मन रह क्या, ठुलो मन क्या।
त्यो एट झ्याप 500 निकालेर दिन्छ यार, मैले चेन्ज छैन भनेको राख, कति रुपियाँ उठ्या छ त्यो तिर्नु अनि भनेर दिन्छ यार। मैले त्यो रिक्वेस्ट गरेको थिएँ नि त उसलाई, ट्राफिकलाई।
अँ
अनि कस्तो मन पग्लेछ क्या त्यसको, ट्राफिकको मन पग्लिएन, ट्राफिकले त काटिहाल्यो पछाडि बस्ने हालले। के गर्ने भाइ, टेन्सन नगर, ट्राफिकहरू यस्तै हुन्। ट्राफिकहरूलाई त ट्राफिक उसले पनि भन्छ ट्राफिकहरूको कहिल्यै भलो हुँदैन भन्थ्यो क्या। दुनियाँ मान्छेलाई रुवा हुन्छ नि त, 500 रुपियाँ तिराए, 1000 रुपियाँ तिराए, 1500 रुपियाँ तिराए भनेर तिनीहरूले सोचिरहेको हुन्छन् होइन।
त्यही त बिचरा
तर त्यो तिर्ने मान्छेहरूले कति धिक्कारे हुन्छन् तिनीहरूलाई, कति सरापे हुन्छन्, कति सरापे हुन्छन्।
भित्रभित्र हो नि नै, बिना गल्तीको उमा क्या त्यस्तो गर्दा
गल्ती गरे पनि एकचोटि त माफ गर्नुपर्छ नि त, गल्ती गरे पनि माफ त गर्नुपर्छ नि त।
लाई त हो।
फेरि त्यो यस्तो छ क्या, त्यो ठाउँबाट त्यो न सिग्नल छ न केही छ, त्यो घुमाउनु नमिल्ने भन्ने सिग्नल राखिदिनुपर्छ नि त।
त्यही त।
अब सिग्नल राखेको भए पनि ल ए सिग्नल राखेको थियो मैले गल्ती गरेँ भनेर, अनि सिग्नल पनि
अनि मान्छे उभिएको थिए नि त्यहाँ।
थिएन। यहाँ घुमाइसकेपछि पछि यहाँ ओहोर आइसकेपछि हो क्या तिनीहरू लुक्या हुन्छ।
ए कस्ता फटा खातेहरू रहेछ त है।
गाइज यस्तै छ, गाइज यस्तै छ। अब आज
स्याट दिन
स्याड दिनभन्दा पनि अब के भने सिकियो।
के सिक्यो भने अनि त्यहीँबाट पहिला घुमाउँदा केही नहुने, अनि अहिले घुमाउँदा उ भयो।
पहिला पहिला त्यहीबाट घुमाउँदा के भएन, आज फेरि पुरा लुकेर बसिरहेको रहेछन् क्या। अनि यस्तो भयो क्या, नसिबको कुरा पनि हुने रहेछ क्या। त्यो घुमाउनु त धेरैले घुमाएको हो क्या। अनि झ्याप्प मलाई समात्यो, अरू 3-4 जनालाई समात्यो, अरू कोही चाहिँ सब भागिहाल्यो नि।
हो अनि तिमी पनि भाग्नुपर्छ त नि
त्यस्तो हो क्या। अब समातिहाल्यो त के हो त। अन्त रिक्वेस्ट गरेको, रिक्वेस्ट गर्ने मानेन।
बिचरा।
अब
म त मेरो चाहिँ आँसु आयो त्यो तिमीले दुई हात जोडेर उ गर्दा पनि दिएन भन्दाखेरि।
हो।
साँच्ची हो।
अनि त्यसपछि अनि समात्दा त मैले यस्तो गरेँ क्या, त्यो बिलबुक मागिरहेको थिएँ नि, सर एकचोटिलाई माफ गरिदिनु भनेको, अह माफै गरेन क्या।
अँ अँ छ्या
अनि त्यसपछि यस्तो लाग्ने क्या त्यसलाई चाहिँ काँचै खाउँ जस्तो लाग्थ्यो।
कस्तो मन हौ।
अब के गर्ने, रिसले नहुने। अनि त्यसपछि गाइज आज अब अस्तितिर त अलिकति गल्ती गरे जस्तो लागेको थियो र मलाई त्यस्तो पिर लागेको थिएन होइन। अस्ति नै मैले एकचोटि जेब्रा क्रसिङबाट घुमाइदिएको थिएँ क्या, तर त्यहाँ पनि सिग्नल त राखेको थिएन, तर जेब्रा क्रसिङबाट घुमाइदिएको थिएँ मैले।
त्यो त ऊ
त्यो चाहिँ मेरो गल्तीकै कारणले काट्यो हो भनेर मैले त्यस्तो रिक्वेस्ट पनि गरिनँ, मैले सिधै काट्न दिएँ होइन।
माने। अँ
आज त न केही सिग्नल थियो न केही थियो, त्यो ठाउँबाट पहिला पनि घुमाइरहेको ठाउँ हो होइन। अनि त्यसपछि अब आजै तिनीहरू पुरा अब कहाँबाट यिनीहरूले न्यु पाउँ भन्ने हुन्छ, अनि त्यस्तै दोबा बसिरहेको हुन्छन् क्या। अनि त्यस्तै हो गाइज। अनि आजको इन्कम कति छ हेरौँ। आज त बिहानैदेखि मेरो सायद बिग्रिएको थियो क्या।
अँ भाइ
अनि बिहानै म आज 6 कति 5 बजे निस्केको, 5 बजे निस्केर 6 बजीसम्म एक राइड लागेन क्या, 1 घन्टासम्म पुरा कोटेश्वर र बालकुमारी बसेर अनि रिस उठेर रुममा आएर सुत्दिएको अनि खानासाना खाएर गएको हो।
5 बजे गएको 6 अनि खाना खाएर गएको।
त्यही लोदर लागेको थियो, लोदरको लोदर भयो आज। आज खै लोदरको लागि दिन कति कमाइएको छ हेरौँ है त।
के त गर्ने होइन नि।
1000 रुपियाँ त, 1000 रुपियाँ त त्यो तिर्ने राखेन।
29। ए यो 1000 रुपियाँ अब गयो अब यो दिने यसलाई दिने। त्यतिका यो ट्राफिक त कस्तो खालको रहेछ हौ। त्यत्रो रिक्वेस्ट गर्दा पनि नदिने भनेपछि त मान्छे सुन्ने मान्छेलाई कस्तो नर्भस हो नि त्यो प्रत्यक्ष त्यो उसलाई गरेको कस्तो छि।
ट्राफिकहरू आफूलाई कमिसन आउँछ भनेर।
त्यो आफ्नो स्वार्थको लागि गर्छन् नि त्यस्तो अर्थ, आफ्नो स्वार्थको लागि अर्कालाई त्यस्तो गर्नु त हुन्न नि।
ए नै नै यस्तो हुन्छ कि अलिकति नै नै अब एकचोटि गरेको गल्ती त अलिकति माफ गरिदिनुपर्छ नि त, हो कि होइन?
हो नि त हो,
कस्तो सिचुएसनमा गल्ती भएको छ, के भएको छ, न त्यहाँ के मान्छे मरेको छ, न एक्सिडेन्ट भएको छ, न के भएको छ, हो कि होइन?
त्यही त
तिनीहरूको पनि त गल्ती छ त। त्यहाँ त के सिग्नल राख्नुपर्ने हो नि त।
राख्नु पऱ्यो नि, हो नि।
घुमाउन नमिल्ने ठाउँ भनेपछि घुमाउनु मिल्दैन भनेर सिग्नल राखिदिनु पर्छ नि त।
अनि त्यो पनि नराख्ने है कस्तो यो चाहिँ कसलाई गएर भन्नुपर्ने नि,
कसलाई भन्नुपर्ने हो? त्यही भएर त ट्राफिकहरूलाई भलो हुँदैन क्या।
भलो हुँदैन। अब सबै ट्राफिक त त्यस्तै हुन्छ भन्ने नि हुन्न, कुनै कुनै यस्तै प्रायः जसो चाहिँ छ।
त्यो अब प्रायः जसो त्यस्तै हुन्छ सबै ट्राफिकहरू, कुनै न कुनै मात्र होला, नत्र सबै ट्राफिकहरू अरूलाई देखिखान सक्दैनन्। बाटोमा क्लियर चाहियो अरे, बाटोमा केही गाडी नहोस्, अनि बाटोमा गाडी नहुने भए त खाली गरिदिए भइगयो त, गाडी बन्द गरिदिए भइगयो त।
चलाउनै नदियो भने अन्त
अनि त्यो ट्राफिकहरूलाई यस्तो हुने रहेछ कि अब त्यो ड्युटी पर्ने रहेछ, अलिकति जाम हुन्छ भनेर कुनै गाडी त्यो छेउछेउमा पनि कुनै रोक्न नदिने त्यस्तो गर्छ। ट्राफिकलाई त यस्तो दिनु मन लाग्छ, अब के भने कानुन लाग्छन्, कानुन नलाग्ने भए त साँच्चीकै त म उडाइदिन्थेँ।
धेरै आउँथ्यो होला।
अनि आज यत्रो मेहनत गरेर कमाएको पैसा सित्तैमा जाँदाखेरि कति मन दुख्छ यार, 1000 रुपियाँ फेरि।
त्यही त नि
त्यस्तै हो गाइस। तर आज त मेरो गल्ती होइन, मलाई जहाँसम्म लाग्छ त्यो ठाउँबाट घुमाउनै मिल्छ क्या। तर तिनीहरूले पनि अब अलिकति त्यो चिट काटौँ भनेर चिट काट्न बसेको हुन्थ्यो नि, तर त्यो ठाउँबाट घुमाउनु मिल्छ। पहिला कतिचोटि घुमाइरहेको हो म थाहा हुन्न।
त्यही त कुना कुना कहाँ कहाँ
अनि त्यसपछि त्यही हो guys, thank you so much अहिलेसम्म भिडियो हेरिदिनु भयो। आज मेरो गिफ्ट पनि हेरिदिनु भयो होइन। यस्तै छ। आज दिउँसोको भ्लग चाहिँ बनाएको थिएन होइन। अनि अब दिमाग ह्याङ भइरहेको थियो, अनि आज बनाउँदिनँ जस्तो लागिरहेको थियो, त्यतिखेर फेरि क्यामेरा अन गरेको थिएन मैले।
त्यस्तै भयो होला, दिमाग अलिक भइरहेको थियो।
अनि त्यही हो गाइस, आज मुड अफ भएको थियो, त्यही पनि 2900 रुपियाँ कमाएर रहेछु। अनि 1000 रुपियाँ त्यसलाई दिएर पनि 1900 रुपियाँ बचत भयो आज। अनि एकजना पेसेन्जरले चाहिँ 500 रुपियाँ ड्याङ्गै दिएको क्या मलाई यार।
100 रुपियाँ लाग्ने ठाउँमा
100 रुपियाँ उठाएको थियो, 400 रुपियाँ त बोनस नै भनौँ न।
त्यही तिमीले रिक्वेस्ट गरे देखेर दियो।
अनि ल guys, thank you so much, bye bye.
यस्तै हो, के गर्नु।
Next राइडमा भेटौँला है त। आज 1000 रुपियाँको चिट काटियो, त्यही हो गाइज, के बाई बाई।